बल्ल बुद्धि आउँदैछ हाम्रो न्युज पत्रकार र सामाजिक सञ्जालका कार्यकर्ताहरू। मैले अस्ति नै भनेको थिएँ होइन, हर्क साम्पाङ is best. विघटन हुने बित्तिकै हर्क साम्पाङलाई दिएको भए देश श्रम गरेर भए नि उहाँले चाहिँ होइन, अहिले जे जति टुटेको छ, जे जति फुटेको छ होइन, श्रममा खटाएर भए पनि हाम्रो देशलाई अगाडि बढाउँथे। अहिले जेनजी पुस्ताका लिडर भन्ने पागलै भएको हो कि साइकै भएको हो कि, कुरा पनि के के गर्ने, अस्तिसम्म खुट्टा ढोकिरहेको र आजकल स्ट्याटस पनि त्यस्तै आउँछ, बालेन पनि फुस्किया जस्तो, खोइ अहिले फेरि लेटर लेख्या छन्। अब सरी माया लाग्छ, म तपाईँको माया लाग्छ भन्ने। अब सबै नेपाली जनताले चुनेको बालेन हो। हर्क साम्पाङको माया लाग्थ्यो भने तिम्रो एक बोलीमा हर्क साम्पाङलाई देऊ भन्ने बित्तिकै तिम्रो एक बोली बिक्थ्यो क्या। त्यतिखेर तिमीले बोलेनौ होइन, भित्र के कुटनीति भयो, राजनीति भयो, त्यो थाहा भएन। अहिले हर्क साम्पाङलाई दिएको भए सबैको मन, सबै नेपाली मन शान्त हुन्थ्यो, आनन्द हुन्थ्यो, हर्क साम्पाङले गर्थे। र अहिले पनि केही बित्या छैन, 6 महिना पछाडि 100% ढुक्क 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 हर्क साम्पाङले देश चलाउँछन् र हर्क साम्पाङले नै चलाउनु पर्छ भन्ने धारणा छ र कतिजना समर्थक हुनुहुन्छ र सबैले हर्क साम्पाङको सपोर्ट गरौँ साथीहरू है। र हर्क साम्पाङले चाहिँ हाम्रो देश चलाउँछन्, 100% चलाउँछन्, आशा छ। जय नेपाल।